बालेन राणा मुर्दाबाद, बालेन राणा मुर्दाबाद, बालेन राणा मुर्दाबाद,
उपत्यका विकास प्राधिकरणले काठमाडौँको नयाँ बानेश्वर स्थित आफ्नै हाकिमको घरमा डोजर चलाउँदा बालेन शाह, काठमाडौँ महानगरपालिकाका बालेन शाहले गाली खाएका छन्।
बालेन राणा मुर्दाबाद, बालेन राणा मुर्दाबाद, बालेन राणा, बालेन जङ्गबहादुर, बालेन जङ्गबहादुर, तैँलाई जिउनै मार्दैछ, हामी व्यापारीहरूलाई जिउनै मार्दैछस् बालेन तैँले।
बिहिबार आफ्नै हाकिमको घर भत्काउन डोजर लिएर गएको उपत्यका विकास प्राधिकरणको टोलीलाई महानगरपालिकाले पठाएको सम्झिएर, महानगरपालिकाको डोजर सम्झिएर सोही घरमा भाडामा लिएर व्यवसाय गर्ने व्यवसायीले अवरोध सिर्जना गरे। उनले अवरोध मात्रै सिर्जना गरेनन्, बालेन विरुद्ध, बालेनले पठाएको भन्ने सम्झेर बालेन विरुद्ध नाराबाजी समेत गर्न भ्याए र केही बेर यहाँको स्थिति चाहिँ असामान्य बनेको अवस्था थियो। डोजर लिएर आफ्नै हाकिमको घर भत्काउन जिल्ला आयुक्त सुवास बस्नेत पुगेका थिए। डोजर चलेको घरका धनी सोही उपत्यका विकास प्राधिकरणका हाकिम नायब विकास आयुक्त तथा सहसचिव नवराज प्याकुरेलको घर हो। यानि कि भत्काउन जाने कर्मचारीकै हाकिम, डोजर चलेको घरका घरधनी नेपाल सरकार उपत्यका विकास प्राधिकरणका जिएलडी अर्थात् बाटो विस्तारका संयोजक समेत रहेको पाइएको छ र आफै जिएलडीको संयोजक भएर आफ्नै घर मापदण्ड विपरीत हुँदा, त्यो पनि स्टार्टिङको घर, सुरुको घर र पहिलो घर भएको नाताले यी हाकिमले नछाडेपछि अरू त्योभन्दा भित्रका अरू घरले पनि नछाड्ने, मापदण्ड नमान्ने स्थिति र त्यो खालको उजुरी परेपछि प्राधिकरण त्यहाँ पुगेको पाइएको छ। र जिएलडीको मापदण्ड अनुसार यी हाकिमको घरको दायाँतर्फ 8 मिटरको बाटो हुनुपर्ने हुन्छ, तर यिनकै योजनामा 6 मिटर सडक मात्र कालोपत्रे अथवा पिच गर्न लगाएर आफ्नो घर जोगाएको आरोप लाग्ने गरेको छ। आफ्नो घर जोगाउने धुनमा यी हाकिमले पछिल्लो समय प्राधिकरणमा गर्नै पर्ने कामहरू समेत ठप्प पारेर तालाबन्दी, कर्मचारीहरूसँग मिलेर तालाबन्दी गरेको पाइएको छ भने सरकारको काममा समेत तदारुकता नदेखाएको आरोप चाहिँ यतिखेर लागेको छ। यी हाकिमलाई पटक पटक घर भत्काउन प्राधिकरणले आग्रह गर्दा पनि नमानेपछि प्राधिकरणका कर्मचारीहरू डोजर नै लिएर आफ्नै हाकिमको घर भत्काउन पुगेको अवस्था चाहिँ यतिखेर देख्न सकिन्छ। दर्शक महानुभाव, यो जुन बीपी स्टोर देखिराख्नु भएको छ यो रक्सी पसल हो र यो रक्सी पसलबाट महँगो महँगो रक्सी भित्र राखिँदैछ। कारण यो चाहिँ नेपाल सरकार यो उपत्यका विकास प्राधिकरणकै हाकिमको घर को भाडामा दिएको पसल रहेको छ यो बीपी स्टोर र यो एकछिनमा भत्काइँदैछ। त्यो कारणले गर्दाखेरि यतिखेर चाहिँ यहाँ रक्सी चाहिँ भित्र राख्ने क्रम चलिरहेको छ।
यो स्थितिबाट गयो भने व्यापारीहरू एक एक गरेर आत्महत्या गर्छौँ हामीहरू, नगरपालिकाको अगाडि गएर आत्महत्या गर्छौँ हामीहरू।
नगरपालिका गेटमा अगाडि गएर हत्या गरिन्छ।
यो तपाईँहरूले ख्याल गर्नुहोला। यसरी नै च्याप्ने, यसै त युवाहरूलाई विदेश जाने चाहिँ बाध्य बनाएर यहाँ व्यवसायहरू डुबेर हामीले बाध्य भएर घरबेटीहरूलाई चाहिँ बाध्य हामीले घरबाट ल्याएर खेत बेचेर ल्याएर पनि हामीले यहाँ भाडा तिर्न चाहिँ बाध्य छौँ। अहिले हामीलाई सूचना भन्ने अहिले एक्कासी उहाँहरू आएर जानकारी गराउनु भयो, हामीलाई अहिलेसम्म केही थाहै छैन।
तपाईँहरूलाई चाहिँ सूचना आएको थिएन र?
कसको बाइक हो यो? बालेन राणा मुर्दाबाद, बालेन राणा मुर्दाबाद, बालेन राणा, बालेन जङ्गबहादुर।
हामी व्यापारीहरूलाई जिउनै मार्दैछस् बालेन, तैँले न एक मिनट पार्किङ गर्न दिन्छस्, न एक मिनट उनीहरू एक्कासी आएर अर्काको नोक्सान गरिदिन पाइन्छ। बालेन राणा मुर्दाबाद। मार, छातीमा हान, छातीमा हान्न म मर्न तयार छु त्यहाँ, तर मेरो सम्पत्तिमा हान्नु भनेको मेरो छातीमा हान्ने हो, छातीमा। मेरो सम्पत्ति नोक्सान गर्ने भनेको मेरो छातीमा, छातीमा।
टाइम चाहियो। कसरी भत्काउने? कसरी भत्काउने?
टाइम दिनु पर्यो। हामीले ट्याक्स तिरेको छ, हामीले ट्याक्स तिरेको छ। यो घरको भन्दा हामीले बढी एउटा व्यापारीले ट्याक्स तिरेको छ।
फुटपाथको सामान हो, फुटपाथबाट लिएर जाने सामान ठाउँ हो यो।
हामीले फुटपाथमा राखेर व्यापार गरेको हो।
गरेर बस्यो हामी।
हामीले नगरपालिका दर्ता हेरौँ, दर्ता अस्ति भर्खर मैले ट्याक्स तिरेको छु 1 लाख, यहाँ हेरौँ भर्खरै तिरेको छु नगरपालिकालाई।
कसैले गर्ने यहाँ कोही गर्ने वाला छैन।
होइन, घरबेटीसँग कुरा गर्नुहोस् अब।
के छ यहाँ भत्काउन लागिरहेको छ, के छ? हजुरलाई जानकारी थियो कि थिएन? केही पनि जानकारी छैन।
उहाँ हाकिमै भन्ने सुनिरहेको छु।
होइन, हामीलाई केही जानकारी नै छैन अहिलेसम्म।
सर तपाईँ यो प्राधिकरणको हाकिमै हो?
होइन, म त सहरी विकास मन्त्रालय हो, हाकिम त
त्यो त हाकिम हो नि त तपाईँ, जसले यो कारबाही गरिरहेछ उहाँको हाकिम हो भन्ने कुरा आयो तपाईँ।
त्योभन्दा पनि यो चाहिँ के कुराले त्यहाँ आएको अहिले?
यो चाहिँ अब हाकिमले आदेश हाकिमले नै मापदण्डभन्दा बाहिर बसेर काम गरे भन्ने कुरा आयो।
होइन, सेटब्याकमा पुग्यो हो, त्यो धेरै पुरानो घर हो, 45 सालभन्दा पहिला बनेको घर भएको हुनाले त्यो कुरा हो।
त्यो त यो त अब हजुरकै कर्मचारीले भत्काउँदैछन् नि सर,
मलाई थाहा भएन खोइ अहिलेसम्म।
हजुरकै कर्मचारीले भत्काउँदैछन् सर।
को हुनुहुन्छ, आदेश कसको छ हेरौँ न।
यी अटेरी हाकिमलाई प्राधिकरणका कर्मचारीहरूले ऐनलाई कमजोर बनाउने खेलमा लागेको, मापदण्ड विपरीतका संरचना भत्काउने कार्यविधि अनुसार जुन प्राधिकरणले काम गर्नुपर्ने हुन्छ त्यो काम गर्ने योजनामा समेत अवरोध पुर्याएको चाहिँ आरोप यिनैका कर्मचारीले चाहिँ लगाइरहेको अवस्था छ र स्वार्थ समूहको प्रभावमा परेर प्राधिकरणकै हाकिमले अवैध प्लटिङहरूले प्राधिकरणबाट स्वीकृति लिनुपर्नेमा चासो दिन छोडेको र मिलिमतोमा कर्मचारीसँग मिलेर तालाबन्दीको चाहिँ नाटक गरिरहेको आरोप चाहिँ यतिखेर लगाइएको छ।
घर भत्काउनुभन्दा पूर्व पहिले तपाईँ थाहा हुनु पर्यो नि, परेन?
जानकारी हुनु
ए बाबा, बाटो उहाँलाई थाहा भयो, उहाँलाई थाहा भयो भन्नुहुन्न, पत्रचार हुनु पर्दैन
उहाँलाई थाहा थियो होला नि त, उहाँले भनिदिनु पर्छ नि त। थिएन हजुरलाई थाहा थिएन सर?
मलाई थाहा छैन यसको।
होइन? हेर्नुहोस्, यो भवन भत्काउनु भन्ने विषयमा धेरैचोटि मिटिङ भइसकेर यो पुरानो घर भएको कारणले गर्दा रोकिएको कुरा हो। यसमा हतार गर्नुपर्ने केही पनि छैन होइन? यहाँ लुटी खान लागेको नि कसैले होइन, होइन? यहाँ तपाईँको चाहिँ कुनै अपराध गरेर हिँडेको नि कसैले होइन। आउने डोजर लिएर आउने, यस्ता नाथे डोजर सबै यसो छन् भने डोजर ल्याउने तपाईँ घर घर भत्काउँदै हिँड्ने हो।
होइन, यो बालेनले गरेको काम होइन भन्ने कुरा बुझ्नुभयो कि भएन?
बालेनले गरे हो,
स्वयं उहाँको कर्मचारीहरूले जो चाहिँ उपत्यका उहाँ हुनुहुन्छ, जो घरबेटी हुनुहुन्छ उहाँको
कसो कर्मचारीले गरे, कसो कर्मचारीले गरे? उहाँको कर्मचारी यो देशको नागरिक चाहिँ नागरिक होइन, हामी यो देशको नागरिक होइन।
भन्नुहोस् न ल।
त्यो कर्मचारीलाई यहाँ ल्याउन पर्छ, कुन कर्मचारी हो त्यो?
म यहाँ सुन्नु न, तपाईँको फुटपाथमा राखेको सामान त तपाईँको चाहिँ निकाल्नुभन्दा पहिले तपाईँको चाहिँ त्यहाँ जानकारी दिनुपर्छ भने यो त राज्यलाई कर तिरेर बकाउँदा तपाईँको चाहिँ दर्ता गरेर राखेका संस्था होइन यिनीहरू। यी सबैको भित्र तपाईँको राज्यलाई काठमाडौँ महानगरपालिकालाई कर तिरेको छैन, कर तिरेको छ त समन्वयन हुनु पर्यो, बस्नु पर्यो, राख्नु पर्यो, अनि तपाईँ त्यो अनुसार हुनु पर्यो नि त।
व्यवसायीलाई थाहा दिनु भएको छैन, व्यवसायीलाई थाहा दिनु भएन,
व्यवसायलाई थाहा नै छैन कसैलाई के घर भत्काउने कुरो भनेको नाङ्ले पसल उठाए जस्तो हो, अनि थाहा नै छैन यहाँ। न तपाईँको चाहिँ सूचना टाँसिया छ, 35 दिने सूचना छैन, 7 दिने सूचना छैन, बिना सूचना दौडाउने हो त होइन नि त। महानगर सानोहरू कुरा म जान्दिनँ, बुझ्नुभयो नि?
सूचनाको हक नगरपालिकालाई लागू हुने कि नहुने?
व्यवसाय गर्ने मान्छेले कर तिरेर बसेको हुन्छ, उसलाई टाइमिङ चाहिँदैन अल्टिमेटम
टाइम त दिनु पर्यो।
अब पुलिस आएर पुलिसले यहाँ गर्ने केही पनि होइन, यहाँ प्रहरीको कुनै काम छैन, यहाँ झगडा गर्न लाग्यो नि होइन, भाटै हान्न लागे पनि होइन।
के थोडी यहाँ सुकुम्बासी बस्ती बस्यो भने यो आइज उठेर जा भनेर यहाँ
घर भत्काउने कुरा भनेको सबैलाई थाहा हुनुपर्छ।
यो पञ्चायतको यो होइन।
प्राधिकरणको जिम्मेवार अधिकारी भएर अरूलाई दिनुपर्ने मुआब्जा वितरणमा समेत चासो नदिरहेको आरोप लगाइएको अवस्था छ।
तपाईँ यो प्राधिकरणको हाकिमै हो? हाकिम हो नि त तपाईँ, जसले यो कारबाही गरिरहेछ उहाँको हाकिम हो भन्ने कुरा आयो।
यी हाकिमले आफ्नो घर भत्काउन नचाहने तर कैयौँको घर भत्किँदा मुआब्जा दिन समेत चासो नदेखाएको उनकै कर्मचारीहरूले चाहिँ बताएको अवस्था छ।
हाकिमले आदेश हाकिमले नै मापदण्डभन्दा बाहिर बसेर काम गरे
काठमाडौँ उपत्यका प्राधिकरणका अनुसार 815 घरलाई क्षतिपूर्ति दिन बाँकी रहेको अवस्था छ।
त्यो त यो त अब हजुरकै कर्मचारीले भत्काउँदैछन् नि सर।
र यसरी क्षतिपूर्ति दिन बाँकी रहेका कैयौँको घर पहिला नै भत्काइसकेको अवस्थाको घर हो भने धेरै घर विहीन भएको अवस्था छ। तर यी हाकिमकै कारणले गर्दाखेरि र यी हाकिमले नै चासो नदिए खाएको कारणले गर्दाखेरि ती मुआब्जा पाउनुपर्ने व्यक्तिहरूले पनि मुआब्जा पाउन नसकिरहेको अवस्था चाहिँ यतिखेर रहेको बताइएको छ।
31 वडामा आएर 10 नम्बर वडाको आएर चाहिँ यहाँ देखाउने यसो यसो गर भनेर भन्ने यो मान्छे एक एक चिनेका छौँ हामीले, कुनै हालतमा पनि छैन। हामी व्यापारी पनि नेपाल अधिराज्यभरिको व्यापारी चाहिँ मैले एकजुट गर्न सक्ने मसँग क्षमता छ, मसँग पनि युवा छन्, केही गर्नु पर्दैन। एउटा बालेन चाहिँ देशभरिको चाहिँ राजा कार्यकारी होइन, यो नगरपालिकाको एउटा चाहिँ महानगरको मात्रै हो, त्यो हामीले पनि बुझेका छौँ।
अनि सूचना पनि छैन, केही पनि छैन, मेरै घरमा आएर किन तिर्साएको यसरी?
हजुरको फोन नम्बर यो
98 5 12।
मसँग छ त्यो नम्बर, अर्को पर्सनल।
यो त जानकारी हुनु पर्यो, त्यही पनि मापदण्डभित्रको यो सबै संरचना बाटो
सरको लागि त जानकारी हुनु नपर्ला नि हजुर।
किन
सरको घर त आफै जिएलडीको संयोजक हुनुहुन्छ नि त।
हो त नि, त्यही भएर म जिएल थाहा छ कि, अनि मेरो त जिएलडी छोडेरै बनाएको घर हो त।
जिएलडीको संयोजक भएपछि त सरलाई त जिएलडीको कुरो त अलरेडी थाहा छ नि त सर। ठिक छ, त्यो त भोलि प्रक्रियामा नाप्दाखेरि चाहिँ
अनि प्रक्रियामा जाने, अनि अहिले आएर सिधै डोजर हानिहाल्ने हो त नि,
होइन। जिएलडी स्टार्टिङको लागि त आफूबाट प्रयास गर्नु पऱ्यो नि, होइन र सर?
होइन? त्यो जिएलडी छोडेरै बनाएको बाटो हो त यो।
ठिक छ, नाप हुँला, त्यसमा त केही भएन।
हो त, नापेर सबै संयोजकै हो, म नाप्ने सबै जिएलडी अनुसारको यो 8 मिटरको जिएलडी हो, हेर्नुहोस्, 8 मिटरलाई 6 मिटर कायम गरेको छ अहिले तलदेखि माथिसम्म, कि भने यो सबै नै 8 मिटरमा जाने हिसाबले जाउँ।
जिएलडीको संयोजकै सर हुनुहुन्छ होइन? जस्तो हजुर 8 मिटर, हजुर
अनि मेरो मात्रै घरमा आएर सिधै एकैचोटि डोजर, यहाँ त धेरैचोटि तपाईँको छलफल गरेर गरेर टुङ्ग्याएर यो 6 मिटरमा पिच गरे हो नि त यो बाटो, होइन? यो जिएलडी कायम गरेरै 6 मिटर भएको हो।
जस्तो
हजुर, त्यतिखेर हाकिमै हुनुहुन्थ्यो।
होइन, म त हाकिम त थिएन, तर यो जिएलडी नै कायम गरेर 6 मिटरको बाटो बनिसकेको बाटो यो सबैजना यहाँकोलाई त के भने धेरै ठुलो क्षति हुने भयो भनेर माथिदेखि 200 मिटर जति लम्बाइ छ, यो 200 मिटर लम्बाइ, 200 भन्दा बढी लम्बाइ छ, त्यसका सबैजनाले चाहिँ 6 मिटरमा अहिले कायम गरौँ।
त्यो त जिएलडी 8लाई 6 चाहिँ कसरी बनाइयो भने?
जस्तै यो माथिको बाटो 8 मिटर छ, यो तेर्सो बाटो त्यो चाहिँ 4 मिटर 6 मिटरमा कायम भएको छ।
हजुर,
यो 6 मिटरमा कायम गरेको जिएलडी हो। यो त सबैले सहमति गरेर कायम गरेको हो। भोलि नयाँ घर बनाउँदा त 8 मिटर कायम हुन्छ नि। मेरो त धेरै पुरानो घर, 45 सालभन्दा जिएलडी लागु हुनुभन्दा पहिलाको घर हो यो। अनि त्यो अहिले आएर चाहिँ डोजर आएर बसिरहेको मान्छे बसिरहेको ठाउँमा त्यो कुरै जानकारी छैन, के छैन। जिएलडीको भोलि कायमै भयो, सबैजना भयो र म त नयाँ घर बनाउँदा त जिएलडी अनुसारै गर्छु त, त्यसमा के समस्या छ र?
अब यो आफ्नै हाकिमलाई कसरी यो कारवाही भयो त? एक खालको कारवाही नै जस्तो लाग्यो।
होइन, त्यो मैले बुझिनँ, यो व्यक्तिगत के हो, उहाँको के तालले हिँड्नु, कारबाही होइन। मेरो त तपाईँको पहिलाको 45 साल अनुसारको नापी नक्सा अनुसार बनाएको नक्सा पास गरेर, अनि जिएलडी काम भयो 45 सालभन्दा अगाडि बनेको घर 45 सालमा जिएलडी कायम गर्यो भनेपछि मैले घर बनाइसकेपछि जिएलडी कायम भएको छ। र अहिले चाहिँ के भने 6 मिटरको एडजस्टमेन्टमा लग्यौँ। अब त्यसलाई चाहिँ बिस्तारै, जस्तो मैले अहिले नयाँ घर बनाउनु पऱ्यो भने 8 मिटर कायम गर्नुपर्छ। अनि पुरानो बनेको घरमा आएर एकचोटि जुन ठाउँमा बाटो खोलिसकेको छ र एडजस्टमेन्ट भइसकेको छ त्यहाँ हामीले त त्यही अनुसार गरेको छैन।
डोजर पठाइदियो।
जिएलडी खोल्ने क्रममा त सबै 8 मिटर बनाएको ठाउँमा 8 मिटर जान पनि सकेको छैन, 6 मिटर बनाएको ठाउँमा 6 मिटर जान पनि सकेको छैन। त्यसलाई एडजस्टमेन्ट मिलाएर लगिरहेको छौँ कि, त्यही नै हो।
त्यही त सर, यो यस्तो अवरोध देखिँदाखेरि ठुलोलाई चाहिँ सानोलाई ऐन जस्तो देखियो नि त।
हजुर, होइन, त्यो होइन। यो के छ भने हामी जिएलडी भनेको कहिले पनि जबरजस्तीमा गर्ने होइन, यो चाहिँ सहमतिमा गर्ने हो। सहमतिमा गर्ने चिजलाई नै हामी जिएलडी भन्छौँ। यो चाहिँ बाटोमा के छ भनेदेखि 8 मिटर भनेर सुरुदेखि 8 मिटर कायम भएको हो, तर 8 मिटर गर्दा धेरैवटा घर, 25-26वटा घरमा क्षति गर्ने, क्षतिपूर्ति दिन गाह्रो भएर हामीले क्षतिपूर्ति पनि दिन सकेका छैनौँ नि। त्यसको आधारमा चाहिँ हामीले के गर्यौँ भने 6 मिटर भनेर यो टोल समाज बसेर यसलाई टुङ्ग्याएको हो। धेरैचोटि निवेदन पनि परेको छ काठमाडौँ उपत्यका विकास प्राधिकरणमा। मैले कुनै ऐन नियम मिच्या होइन, जिएलडी खोल्ने क्रममा एडजस्टमेन्ट मिलाएर चाहिँ जिएलडी चलाइयो। अब मैले घर, यो पुरानो घर भत्काएर नयाँ बनाउनु पर्दा चाहिँ 8 मिटरै कायम गरेर त्यसमा फेरि सेटब्याक छोडेर बनाउनुपर्छ कि, त्यसमा अन्यथै छैन।
अब कहिले भत्काउने त? अनि यो काठमाडौँ चाहिँ जहिले तपाईँहरूको
होइन, कहिले भत्काउने भन्दा मैले चाहिँ यो त चाँडै नै मेरो भत्काइहालिन्छ, मेरो पुरानो घर हो। जस्तो पुरानो दुईवटा घर छ मेरो, दुईवटा घरलाई यो दुईवटालाई एउटै बनाउने हिसाबले घर भत्काउने हो। त्यो गर्दा मैले यसलाई 8 मिटर प्लस सेटब्याक पनि छोड्नुपर्छ, त्यो अनुसार गर्ने हो। अहिले यो आएर डोजर तमासा गर्ने हो भने त तपाईँ पुरै तलदेखि माथिसम्म सबै गर्नुपर्छ। अब उहाँले के हिसाबले पर्सनल इगो लिएर चाहिँ आउनुभयो त्यो मलाई थाहा भएन, तर यो अहिले कुनै भत्काउनु पर्ने नियतको चाहिँ होइन, त्यति हो।
भनेपछि हजुरको नभत्किकन अरूको त अब सम्भव नहोला, भोलि भत्काउन आउँदा हजुरकै भत्काएन भन्ने क्वेसन उठ्छ नि त सर।
होइन, भत्काउने होइन, त्यो होइन, भत्काउने होइन कि जस्तो 8 मिटर कायम गर्ने मेरो सबैको सहमति भयो भने म पनि भत्काउन तयार छु।
तर यहाँ त 6 मिटरको कायम भइसकेको छ भनेपछि यो भत्काउन अहिले जरुरी छैन। जसले नयाँ जस्तै यो कतिपय घरहरू यहाँदेखि तपाईँ माथिसम्म जानुहोस्, 6 मिटर घरको चाहिँ 6 मिटरमा पनि घरहरू के अरे 8 मिटरमा घर पर्छन्। अब त्यो 8 मिटर कायम गर्ने भनेर सबैको सहमति भयो भने अहिले भत्किन्छ, होइन भने जसको पुरानो घर भत्किन्छ उसले 8 मिटर कायम गर्छ। त्यही नै हो जिएलडीको चाहिँ तरिका। तर उहाँले के व्यक्तिगत इस्यु लिएर आएर चाहिँ एकैचोटि पुरानो बनिरहेको अब जिएलडी लागु हुनुभन्दा पहिला बनेको घरमा आएर डोजर सुरु गर्ने भने त के क्षतिपूर्तिको कुरा आउँछ, हामीले नै क्षतिपूर्ति दिने हो अरूलाई होइन, अनि सूचना चाहिन्छ। एकैचोटि यो तमासा गर्नु त नमिल्ने हो, कसरी गर्नु थाहा छैन।
अनि एउटा कुरा त अब यो स्टार्टिङको घर रहेछ हजुरको होइन, त्यसले पनि होला एउटा कुरा।
हो
अनि तपाईँको भत्काइसकेपछि बल्ल अरू ठाउँमा गर्ने भन्ने हो कि?
होइन, भत्काउन मिल्यो। भत्काउने भन्दाखेरि जस्तो 8 मिटर जिएलडी कायम गर्ने भनेर प्राधिकरणले एकदम त्यसमा जाने हो भने भत्काउने, भत्काउँदाखेरि त क्षतिपूर्ति त दिनु पऱ्यो नि त।
तपाईँ नै हाकिम हुनुहुन्छ, कसले कायम गर्छ त नि 8 मिटर अब?
होइन, 8 मिटर कायम गर्ने भनेर धेरै प्रयास गरिएको, तर मेरो मात्रै होइन नि त। मैले 8 मिटर कायम गर्नलाई त म तयारै छु, तर सबैजनाले 8 मिटर गर्ने भने त त्यसमा केही छैन। यो त टोल लामो धेरै छ नि त, मेरो मात्रै समस्या भएन। जस्तो मेरै घर भत्काएर सोल्युसन हुन्छ भने भत्काउँ, तर त्यसको लागि त क्षतिपूर्ति दिनु पर्ला, घरको दिनु पर्दैन। एकैचोटि आएर बसेको घरमा डोजर चलाउने काहीँ पनि नियम छैन नि त। यस्तो छ, यो त के सरकारी जग्गामा बनाएको घर हो र? होइन नि त। आफूले निजी कर तिरेको घरमा बनाएको र जिएलडी लागु हुनुभन्दा पहिला बनेको घर हो यो।
अब यो हाम्रो प्रश्न चाहिँ कसलाई गर्ने त? अब हजुर
होइन
उहाँभन्दा माथि पनि हुनुहुन्छ के,
आफै हाकिम हुनुहुन्छ।
होइन, मभन्दा माथि पनि
उहाँ मात्र होइन, उहाँभन्दा माथि पनि हुनुहुन्छ। राज्यको कानुन छैन त, कानुन छ, यो बनाउने विधि विधान छ।
होइन, यो म हाकिम कर्मचारी भन्ने कुरो होइन, कानुन मान्ने हो।
अनि
मैले त तपाईँको जिएलडी आउनुभन्दा पहिला बनाएको घर हो, जिएलडी पछि लागु भयो यो बाटोमा। भनेपछि अब जिएलडी लागु भइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने क्रममा सबैजनाले 8 मिटर गर्ने भने मेरो कुनै पनि त्यसमा विमति छैन, कायम गर्ने हो होइन। तर पुराना घरहरू भत्काउनलाई त क्षतिपूर्तिको कुरा छ, दिनु पर्यो। अब जग्गाको त देऊ भनेर सर्वोच्चले बोलिसकेको छ। भनेपछि अहिले आएर चाहिँ पहिला 45 सालभन्दा पहिला बनेको घरमा डोजर तेर्स्याएर यो तमासा गर्न मिल्छ त? त्यति मात्रै हो मेरो।
तपाईँसँग व्यक्तिगत रेसिपी चाहिँ के थियो र?
रेसिपी होइन, खै उहाँले किन गर्नुभयो मैले त्यो थाहा पाइनँ।
रिसिभ स्टन्टबाजी हो कि त यो
अघि तपाईँले
यो
यो
भन्दै हुनुहुन्थ्यो नि तपाईँ आफैले।
स्टन्टबाजी हो, यो
स्टन्टबाजी हो।
के होला त्यो?
विषयमा कुरै नगर्नुहोस्, अर्थ छैन।
अब मापदण्डमा भत्किनुपर्ने घरहरू धेरै होलान् यहाँ, अधिकांश चाहिँ छन् होला, एउटा घर मात्रै छैन होला। टार्गेट एउटा घर मात्रै, एउटा वडा सदस्य चाहिँ अशोक केसी आएर देखाएर जानुभयो, डोजर यसो यो हो घर भनेर जानुभयो उहाँहरू, हामीले प्रत्यक्ष देख्यौँ उहाँहरूको होइन। अब यो घरबाट हामी धेरै वर्ष 16-17 वर्षमा मैले यहाँ व्यवसाय गरेर बसेको, सबैको मापदण्ड लगभग हामीलाई मोटामोटी जो कसैलाई पनि थाहा छ कुन कुन घर चाहिँ 8 मिटर बनायो भने पर्छ पर्दैन के हो भन्ने त्यो उहाँहरूको सरकारको कुरा हो। तर हामीलाई इन्फर्मेसन भइहाल्यो भने त बच्चाहरू सुतेका हुन्छन्, के अवस्थामा भइन्छ, कुन मोडमा हुन्छ, एक्कासी चाहिँ इन्फर्मेसन नदिकन आएर एक्कासी डोजरले चाहिँ हामी तपाईँहरूलाई 5 मिनटभन्दा टाइम छैन भनेर चाहिँ एक्कासी चाहिँ हामीलाई आक्रोश बनाउने, भयभय बनाउने, यो चाहिँ उहाँहरूको जो चाहिँ सोच विचार हो एकदमै गलत छ। हामी यो धेरै वर्षदेखि नै यही समाजमा बसेर यही समाजमा हुर्किएको मान्छे हो, त्यही भएर यो एउटा घरलाई टार्गेट बनाएर यसरी आउनु नियोजित नै छ, यो सही छैन। किनभने मापदण्डमा यहाँ 90% भन्दा बढी चाहिँ घरहरू थोरै धेरै पर्छन् नै। एउटा सहमति भएर यो एक साल भयो यो बाटो पिच भएको, धेरै पनि भएको छैन। 6-7 वर्षसम्म यो बाटो चाहिँ कच्ची थियो, कसैले पनि वास्ता गर्नु भएन, विस्तारको कुरा गर्नु भएन। एउटा लास्टमा एउटा सहमति भएर यो बाटो पिच भएको हो। अहिले आएर अन्तिममा आएर अहिले एउटा घरलाई मात्रै टार्गेट बनाएर आउने कुनै चाहिँ नियोजित कुनै चाहिँ ऊ हुनसक्छ भन्ने हामीले सबैमा चाहिँ आशंका छ। यो राम्रो कुरा होइन, यो एकदमै गलत कुरा हो। यो जो कसैलाई पनि म लगायत सबैलाई यहीँ सोच्नुहोस्, यो कसैले पनि आजको कुरामा चाहिँ पोजिटिभ चाहिँ कसैले पनि भन्दैन, यति बुझ्नु होला। ल।
काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन अनुसारको यो बाटो विस्तार र अन्य कामहरू पनि हामी सुचारू गरेका छौँ। यहाँहरूलाई पुनः यो सफल भएको लोकपथ मार्गमा पाँचौँ पटकको प्रयासमा सफल भएको यो लोकपथ मार्गमा स्वागत गर्न पाउँदा म लगायत मेरा कर्मचारी मित्रहरू र सायद स्थानीयवासीहरू पनि खुसी हुनुहुन्छ भन्ने म जानकारी गराउँछु। र यसै परिप्रेक्ष्यमा आज फेरि हाम्रो यो अर्को जिएलडीको बाटो यहाँ हामीले 5-7 ठाउँमा जिएलडीको बाटोमा चिन्ह लगाएका छौँ र आज एउटा जिएलडीको बाटो सुरुवात गरेर र अर्को ठाउँ हामी मुभ गर्छौँ। र काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2048 45 यो देशमै सबैभन्दा शक्तिशाली ऐन, तर आफ्नो ऐनले तोकेको जिम्मेवारी पुरा नगरी बसेको अवस्था र लथालिङ्ग अवस्था भएको छ। तर त्यसलाई जिल्ला आयुक्त कार्यालय काठमाडौँले यसलाई प्राधिकरण ऐनलाई लागू गर्ने प्रयास गरेको छ र त्यसैको एउटा ज्वलन्त उदाहरण पाँचौँ पटकको प्रयासमा सफल भएको यो जिएलडीको बाटो लोकपथ मार्ग हो। मापदण्ड विपरीतका संरचना काठमाडौँ जिल्लामा दशौँ हजार बिल्डिङले के अरे काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐनले तोकेको व्यवस्था अनुरूप पूर्व स्वीकृति लिनुपर्नेमा नलिएको, तर उनीहरूले नलिने कुरामा उहाँहरूको गल्ती होइन, हामीले उहाँहरूलाई त्यो ऐनको दायरामा ल्याएनौँ। तर अहिले हामीले त्यो काठमाडौँ जिल्ला आयुक्तको कार्यालयले त्यो त्यस्ता संरचनाहरूलाई, ठुल्ठुला भवनहरूलाई के अरे ऐनको दायरामा ल्याउने हामीले प्रयास सुरु गरेका छौँ। त्यस्तै गरेर अवैध प्लटिङ काठमाडौँ जिल्ला नै यसरी बिग्रियो कि त्यसलाई बिग्रिन नदिनेको दायित्व भनेकै काठमाडौँ उपत्यका विकास प्राधिकरण हो। तर हामीले त्यसलाई व्यवस्था गर्दै गयौँ। तर अब वास्ता गर्ने समय भएर त्यही वास्ता गर्ने प्रयोजन र हामीले प्रयास गरेको छौँ भनेर यहाँहरूलाई हामीले के अरे भेटघाट गर्ने जमर्को गरेका हौँ। अवैध प्लटिङलाई हामीले करिब सुरुवात गरिसकेका छौँ। अवैध प्लटिङको करिब 2 अरब रुपियाँको जमिन हामीले रोक्का मालपोतबाट रोक्का आइसकेको छ। उहाँहरूले प्लानिङ पर्मिट लिएपछि फेरि उहाँहरूको रोक्का खरिद बिक्री गर्ने रोक्का हामीले फुकुवा गर्नेछौँ। त्यस्तै सार्वजनिक जग्गाको खोजी, काठमाडौँमा दशौँ हजार रोप्ने सार्वजनिक जग्गा, काठमाडौँ जिल्लामा दशौँ हजार रोप्ने सार्वजनिक जग्गा अतिक्रमण गरी ठुला बडा बनाउँदाहरूले प्रयोग गरेको छ, भाडामा लगाएको छ, त्यहाँबाट आम्दानीको स्रोत बनाइएको छ। त्यो चिजहरूको सुरुवात हामी अस्ति ओम होस्टलसँग जोडिएको सार्वजनिक जग्गालाई कुनै अर्याल भन्ने व्यक्तिले यो मेरो जग्गा हो, गुठीबाट दर्ता गराउने प्रयासमा छु भन्ने हिसाबले त्यो गर्नुभएको थियो। त्यो बगर हो, बगरलाई हामी खाली गराइसकेका छौँ। त्यस्तै गरी करिब 125 रोपनी सार्वजनिक जग्गा अतिक्रमण भएको हामीले के अरे नापी र मालपोत कार्यालयबाट डाटा पाएका छौँ। त्यो धोबीखोला कोरिडोरमा त्यो कोरिडोरलाई क्लियर गर्नलाई हामी जुन अतिक्रमित संरचना हटाउनलाई 18 गतेबाट सुरुवात गर्नेछौँ। त्यस्तै गते 17 गते हामी मिन भवन क्षेत्रमा करिब 5 रोपनी सार्वजनिक जग्गा अतिक्रमण गरी टहरा बनाएको छ। 17 गते हामी त्यो सार्वजनिक सम्पत्तिलाई रक्षा गर्न तिनी टहराहरू हटाई त्यसलाई प्रयोग उपयोग संरक्षण गर्ने कार्यमा अगाडि बढ्नेछौँ। त्यस्तै गरी 16 गते हामी महादेव खोलामा जुन सार्वजनिक जमिन, नदी विकास जमिन अतिक्रमण गरी पर्खाल लगाई कसैले घर बनाई बसेको अवस्था छ, त्यो पनि हामी 16 गते त्यसलाई त्यो अतिक्रमित संरचनाहरू हटाउनेछौँ र यहाँहरूलाई यो कार्यक्रममा फेरि पनि मैले स्वागत गर्न पाउनेछु भन्ने एकदम आड भरोसा र यहाँहरूले हाम्रो प्रयासलाई ठिक वा बेठिक हो भने खुट्याइदिनु हुनेछ भन्ने आशा गरेका छौँ। कतिपय हाम्रो एकीकरण के अरे जग्गा विकास कार्यक्रम सञ्चालन गरेका छौँ, तर 20औं 30औं वर्ष जग्गा विकास कार्यक्रम सञ्चालन गर्दा जनताहरू पीडित हुनुहुन्छ। यसलाई हामी छिटोभन्दा छिटो टुङ्गाउने प्रयासमा छौँ। त्यस्तै गरेर नयाँ सहर आयोजना 1 लाख रोप्नीको भक्तपुरमा, त्यसै गरी तारकेश्वरमा 2600 रोप्नीको आयोजना सञ्चालन प्रस्ताव पेश भएको छ। यसलाई हामी द्रुत अब खास गरी काठमाडौँ जिल्ला अन्तर्गतको के अरे तारकेश्वरको जग्गा विकास कार्यक्रमलाई हामी अगाडि बढाउने प्रयास गरेका छौँ, जुन मेरो कार्यक्षेत्र हो। करिब काठमाडौँ सडक विस्तार गर्दा करिब 2200 घरहरू भत्काइएका थिए, त्यसमध्ये 1300 घरको क्षतिपूर्ति दिइसकेका छौँ। 2000 घर भत्काइएका थिए, अब 815 घरको क्षतिपूर्ति दिन बाँकी छ। तिनलाई पनि हामी छिटै यो क्षतिपूर्तिको कार्य हामी सुरु गरिसकेका छौँ। यसलाई सुरु गरी यसलाई छिटै अन्त गर्नेछौँ भन्ने पनि यहाँहरूलाई जानकारी गराउँ। त्यसै गरी सडक विस्तारको क्रममा जग्गा घर पर्यो, जग्गा पर्यो, तर उहाँहरूलाई क्षतिपूर्ति दिन अधिकांश व्यक्तिहरूलाई हामीले क्षतिपूर्ति दिन सकेका छैनौँ। किन नेपाल सरकारसँग नि अहिले पैसाको अभाव छ र त्यसलाई नेपाल सरकारसँग नलिकन कसरी समाधान गर्न सकिन्छ भन्ने योजना जिल्ला आयुक्तको कार्यालयसँग छ र त्यसलाई कसरी हामी राज्यसँग पैसा नलिकन हामीले कसरी तिनीहरूलाई त्यो सडक विस्तारको क्रममा आफ्नो बास गुमाएका, जग्गा गुमाएका व्यक्तिहरूलाई हामीले कसरी सम्बोधन गर्न सकिन्छ भनेर मैले योजना प्रस्तुत गर्छु। जुन दशौँ हजार भौतिक संरचनाहरूले प्लानिङ नली जुन बनाउनु भएको छ, त्यहाँबाट हामी के अरे योजना अनुमतिको दायराभित्र ल्याई उहाँहरूबाट दस्तुर लिई जुन प्राप्त हुन्छ रकम टेन्टेटिभ अहिले हिसाब गर्दा 35 देखि 40 अरब रकम त्यो दस्तुर प्राप्त हुन्छ। त्यो दस्तुर रकम मध्येबाट 35 देखि 40 अरब मध्ये रकमबाट हामीले काठमाडौँ जिल्लामा सडक विस्तारको क्रममा विस्थापित बास गुमाएका जग्गा गुमाएका व्यक्तिहरूलाई, सम्पूर्ण व्यक्तिहरूलाई 10 देखि 15 अरब रुपियाँले आम्दानी भएको 10 देखि 15 अरब रुपियाँले हामीहरूलाई हरेक व्यक्तिलाई सम्बन्ध गर्न सकिने स्थिति मैले देखेको छु। त्यो हामी सक्छौँ नि, त्यसमा लागेका छौँ। कतिपय ठाउँमा असहयोग पनि होलान्, तर यो किनभने परिवर्तन भन्ने चिज सजिलो छैन। निकै म आएको पनि 6 महिना भयो, निकै अडचन असहयोग ज्ञापन पत्र लगाएका के के भन्ने सुन्छु, तर म त्यो व्यक्तिगत लान्छना लगाएर त्यसको पछाडि कुदेँ भने जुन जनता सडक विस्तारमा क्रममा मानव परेका जनतालाई उनीहरूको पछाडि लाग्ने भने त यो समस्या म समाधान गर्न सक्दैनौँ हामी। त्यस कारण यसलाई एउटा अर्जुन दृष्टि लगाएर त्यो संरचनाबाट प्राप्त रकम 10 देखि 15 अरब रुपियाँले सडक विस्तार क्रममा मर्कामा परेका व्यक्तिहरूलाई हामी सम्बोधन गर्न सक्छौँ, एउटालाई होइन सबैलाई। र बाँकी पैसा हामी काठमाडौँ उपत्यका वरिपरिका जुन कम विकसित नगरपालिकाहरूमा उहाँहरूले मापदण्ड लागू गरेको आधारमा त्यो रकम हामीले त्यस्ता नगरपालिकाहरूमा लगानी गर्नेछौँ। त्यस्तै गरी त्यो प्राप्त रकमबाट कल्याणकारी कोषको स्थापना, त्यस्तै गरेर यहाँबाट थायी कर्मचारीहरू जुन के अरे यहाँबाट यो काठमाडौँ उपत्यका विकास प्राधिकरण काम लागेन होइन भनेर आफ्नो यहाँबाट जागिर छोडेर जानुभएको छ, त्यो व्यक्तिहरूलाई नै हामीले ऐनले तोकेको नियमले तोकेको जुन सेवा सुविधा दिनेछ केही रकम हामी त्यसमा प्रयोग गर्नेछौँ। र अधिकांश रकम भनेको जुन विकसित भइसक्यो केएमसी भयो, ललितपुरहरूमा कम र अल्प विकसित या अति कम विकसित नगरपालिकाहरूमा अधिकांश रकम हामी त्यो त्यहाँको विकास निर्माणमा हामी खर्च गर्ने योजनामा छौँ। दोस्रो, त्यसै गरेर अवैध प्लटिङ जुन दलो प्लटिङ भन्नुहुन्छ मेरो अन्य मित्रले, जसले प्लानिङ पर्मिट नलिकन कसैको मिलोमतोमा 10 फिटे बाटो 13 फिटे बाटो खोली अवैध किट्टाकाट गरी घडेरीको रूपमा विकास गरेर जुन काठमाडौँलाई ध्वस्त बनाइएछ। अब धेरै ध्वस्त भए तापनि अझै पनि जग्गाहरू बाँकी छन्, त्यो जग्गालाई हामी प्लानिङ पर्मिटको दायरामा ल्याएर कम्तीमा 6 मिटर बाटो, त्यो बाटो फेरि 8 मिटर 11 मिटरसम्म हुनसक्छ, त्यो क्षेत्रफलको आधारमा तोक्छ त्यो बस्ती विकास मापदण्डले। त्यस्तै गरेर न्यूनतम 5% जमिन सार्वजनिक गर्नुपर्ने अनिवार्य बाध्यता छ। त्यो भइसकेपछि भूकम्प आउँदा फेरि हामीलाई 72 सालमा कहाँ गएर बसौँ भन्ने अवस्था भयो। त्यो 5% जमिन भनेको त्यस्तो आपतकालीन अवस्थामा प्रयोग गर्नको लागि नेपाल सरकारले तोकेको, तर अहिले त त्यो छैन। तर अब हामी दायरामा ल्याएर त्यो कुरालाई किन अहिले पनि खाली भएका ठाउँमा भोलि भव्य सुन्दर काठमाडौँ बनाउन सकिने हामी ऐनले तोकेको जिम्मेवारीको अभियानमा छौँ र यसलाई हामी पुरा गर्छौँ नै। जस्तो सुकै अवरोध आए पनि जे आए पनि त्यसलाई हामी सफल बनाएर छाड्छौँ। त्यसको स्वरूप पहिलो पटक काठमाडौँ जिल्ला आयुक्तको कार्यालयले जग्गा रोक्दा मालपोत कार्यालयले रोक्का पठाएको छ, त्यो प्रमाण हामी उपलब्ध गराउँछौँ र करिब 2 अरबको मूल्यको जग्गा रोक्का भइसकेको छ। त्यो किनबेच गर्न पाउँदैन, ब्याङ्कमा धितो राख्न पाउँदैन, अनि अंशबण्ड गर्न पाउँदैन, नामसारी गर्न पाउँदैन। सबैभन्दा शक्तिशाली ऐन, तर उपलब्धि जिरो। तर जिरोबाट सुरुवात गर्नलाई निकै कठिन हुन्छ, तर हामी दुई पाइला अगाडि बढिसकेका छौँ। जिरो थियो तर दुई पाइला अगाडि बढिसकेका छौँ र यो पाइला निरन्तर अगाडि बढ्छ भन्ने म यहाँहरूलाई जानकारी गराउँछु। मैले सार्वजनिक जग्गाको पनि कुरा गराएँ। अब दोस्रो भनेको यो प्लानिङ पर्मिटबाट हामी सफल हुन नसके पनि सफल हुन्छौँ नै, तर दोस्रो विकल्प जुन सडक विस्तारको क्रममा विस्थापित मान्छेहरूलाई सम्बोधन गर्ने भनेको दोस्रो विकल्प छ हामीसँग। त्यो विकल्प भनेको के हो भने जुन सार्वजनिक जग्गा, अतिक्रमित सार्वजनिक जग्गा हामीले फिर्ता ल्याएपछि त्यो सडक विस्तार गर्दा मर्कामा परेका व्यक्तिलाई सार्वजनिक जग्गा दिन सकिन्छ, उनीहरूको सट्टापट्टा गर्न सकिन्छ। यो नेपाल सरकारले यो पहिला प्रयोगमा ल्याइसकेको छ र 2058 सालमा यसलाई जग्गा सट्टापट्टा गर्ने नेपाल सरकारको मन्त्रीपरिषदको निर्णयअनुसार गोकर्णदेखि गुहेश्वरीसम्मको बाटो विस्तार गर्दा 576 रोप्नी जग्गा अधिग्रहणमा परेको थियो। 576 रोप्नी अधिग्रहणमा परेका अधिकांश व्यक्तिलाई काठमाडौँ जिल्लाका विभिन्न स्थानको सार्वजनिक जग्गा दिएर उहाँहरूलाई क्षतिपूर्ति दिएको थियो। भनेपछि नेपाल सरकारले एकपल्ट गरेको चिजलाई फेरि पनि रिपिट गर्न सक्छ हैन। हामी सुकुम्बासी समस्यालाई सम्बोधन गर्न अपार्टमेन्ट बनाइरहेछौँ। अनि जसको श्री सम्पत्ति थियो, राज्यले सडक विस्तारको क्रममा विस्थापित हुन पुगे, तिनलाई त सम्बोधन गर्नै पर्यो नि। यो सम्बोधन हामी गर्न सक्छौँ काठमाडौँ जिल्लाको हकमा। अब त्यस्तै गरेर मैले 300 रोप्ने जग्गा हामी आउने हप्ता हामीले रोक्का गर्छौँ। जुनसुकै भौतिक संरचना ठुला उहाँहरूलाई हामी ल्याउँछौँ, त्यहाँबाट आम्दानी भएको चिजले काठमाडौँ जिल्लालाई विकास गर्छौँ, काठमाडौँ जिल्लामा भएका पिछडिएका नगरपालिकामा लगानी गर्छौँ। त्यस्तै गरी अवैध प्लटिङलाई हामी कानुनको दायरामा ल्याउँछौँ। अनि त्यहाँबाट आम्दानी हुने जुन मानव तारकेश्वर नगरपालिकामा भएको अवैध प्लटिङलाई हामीले रोक्का राख्यौँ, रोक्का राखी पनि सकेका छौँ। र त्यहाँबाट हुने आम्दानी काठमाडौँ जिल्ला आयुक्तको कार्यालयले त्यहीँ मात्रै लगानी गर्छ। भनेपछि हामीले त नगरपालिकालाई त आम्दानी पनि गर्दैछौँ, गऱ्यौँ भने हामीले त्यो ठुलो हुने होइन कि कम विकसित ठाउँलाई त विकास गर्ने त ऐनकै लक्ष्य छ, ऐनकै धारणा त्यो हो। एउटा त्यो भयो, हामी अगाडि बढिसकेका छौँ। अनि अब कर्मचारीको विषयमा कम छ, एकदमै कम छ, 50जना इन्जिनियर चाहिन्छ, तर क्रमशः सहरी विकास मन्त्रालयले इन्जिनियरहरू पठाउन सुरु गरिसक्नु भएको छ।
आजको खास ठ्याक्कै पत्रकार सम्मेलनको विषयमा चाहिँ अब जस्तै सरले भने जस्तो अलिक क्लियर सरले धेरै चिज भनिसक्नु भएको छ।
होइन,
अब यो चारौँ पटक यो बाटो खोलियो, पाँचौँ पटकको समयमा चाहिँ हामी सफल भएको भएर अबको वेहरू कसरी अगाडि बढ्ने होइन, भोलि चाहिँ हजुरको यो बाटो बनिसकेपछिको नकारात्मक टिप्पणीहरू छन् र एउटा कुरा चाहिँ लगभग 8 वर्ष पछि हामी यो चिजमा अगाडि बढ्दैछौँ। अब कतिपय चिजमा बोल्न मिल्ला नमिल्ला त्यो आफ्नो ठाउँमा छ होइन। अब जस्तै अब अलिकति प्राधिकरणकै अफिसकै कुरा पनि निस्क्यो यहाँ, अब त्यसको विषयमा चाहिँ थोरै हिङ्स त बुझिसक्नु भयो होइन। भोलि त्यो चिज एउटा पत्रकारको स्वतन्त्र एउटा अधिकार र देशको चाहिँ चौथो अङ्ग भएको हिसाबले सबै क्षेत्रमा चाहिँ सबैजना एक्टिभ हुनुपर्छ, सबै लाग्नुपर्छ भन्ने चिज हाम्रो जिल्ला आयुक्त सरको अब एउटा निर्णय छ, त्यो अनुसारले उहाँ अगाडि बढ्नु भएको छ। यो बिचमा अब साथ सहयोग पाउने नपाउने, किन पाउनु भएन कसो भन्ने चिज भनेको हामीले एन्सर दिँदा भन्दा पनि आफै बुझिसक्नु भएको छ। अब यो चिजलाई चाहिँ निरन्तरताको विषय हो। र अर्को विषय भनेको आज पत्रकार सम्मेलन यो गर्नुको एउटा इम्पोर्टेन्ट चाहिँ 8 वर्षपछि जिएलडी हामी सक्सेस भयौँ र यो सक्सेस हुनुमा उहाँ सर चाहिँ एकदम निडर भएको हिसाबले एउटा अगाडि बढेर एउटा चाहिँ सक्सेस पोइन्टमा गयौँ। र अर्को विषय चाहिँ के छ भने अब यो साथसाथै यसैलाई टेकेर चाहिँ अरू अरू क्षेत्रमा पनि हामी सक्सेस हुन सक्छौँ भन्ने चाहिँ एउटा सन्देशको साथ तपाईँहरूसँग चाहिँ बस्यो खास।
अर्को पनि आज हामी अर्को नयाँ जिएलडी बाटो खोलिसकेकोलाई त्यो पूर्ण रूपमा पुरा गर्न आज हामी सुरुवात गर्दैछौँ। एकछिनमा यो पत्रकार सम्मेलन सिद्धिएपछि हामी त्यहाँ प्रस्थान गर्दैछौँ। अब अन्य कुराहरू।
र हजुरले चाहिँ जुन 10,000 संरचना योजना अनुमतिको दायराभन्दा बाहिर छ भन्नुभयो, त्यो कुराको हामीले चाहिँ सम्पूर्ण लिस्ट निकालेका छौँ र हामीसँग चाहिँ 136 जनाको दरबन्दी हो, अहिले कर्मचारीको सङ्ख्या 38-40 जना छ। त्यसै कारणले जनशक्ति र काम बिचमा पनि त्यसको चाहिँ फरक पर्छ। ऐन बलियो भए पनि ऐनलाई कार्यान्वयन गर्ने भनेको चाहिँ ऐन आफैमा चाहिँ साध्य होइन। ऐनको लागि चाहिँ चलाउनको लागि चाहिँ जनशक्तिको आवश्यकता पर्दछ र जनशक्तिको प्राप्तिपछि थप नतिजाहरू निक्लिन्छ। प्राधिकरणले नियमित रूपमा गर्नुपर्ने काम पनि गर्दै आइराखेको छ र प्राधिकरणको मूलभूत उद्देश्य भनेको चाहिँ व्यवस्थित सहरीकरण हो र व्यवस्थित सहरीकरणको लागि जग्गा एकीकरण स्मार्ट सिटी बनाउने, हजुरको चाहिँ जिएलडी, अनि त्यसपछि चाहिँ साइट एन्ड सर्भिसेस, यी हाम्रा काम गर्ने चाहिँ हाम्रो जग्गा विकासका चाहिँ आधारहरू हुन् र त्यसमध्ये पनि केही जग्गा एकीकरण आयोजनाहरू कोर्णिक रूपमा छन्, तर अब जाँदाखेरि नयाँ ढङ्गले जानुपर्छ भन्ने कुरामा बहस भइराखेको छ र चौतर्फी रूपमा हामीलाई सहयोग पनि प्राप्त भएको छ। र जुन अवैध प्लटिङको कुरा छ, अवैध प्लटिङ काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन अन्तर्गत काठमाडौँ, भक्तपुर र ललितपुरको कार्यक्षेत्रमा 13 फिटे बाटो, 10 फिटे बाटो खोलेर घडेरी विकास गर्न पाइँदैन र त्यो रोक्नको लागि नै प्राधिकरण ऐन बनेको हो। विगतमा त्यसको सशक्त कार्यान्वयन हुन सकेन र अहिले पनि जनशक्ति र कार्यबीच आउटपुट बीच चाहिँ त्यसको प्रभावकारिता तपाईँहरूले भने जस्तो विषय पनि छ। तर अहिले हामीले हालैसालै त्यस्तो अवैध प्लटिङ 2 अरब रुपियाँ लगानी गरेको होइन सर, त्यो रकम बराबरको हामीले रोक्का राखेका छौँ र हामीले नेपाल राष्ट्र ब्याङ्कलाई पनि पत्रचार गरेर अवैध प्लटिङ भएको ठाउँमा घडेरीहरूमा लगानी नगरिदिनु हुनु भनेर हामीले सर्कुलेसन जारी गरेका छौँ र प्राधिकरणबाट विकास नगरिएका हाउसिङ, हाट बजार अनि त्यसपछि चाहिँ हस्पिटल, योजना अनुमति नलिएका यिनीहरू अवैध हुन् र तिनीहरूको लागि पत्रचार गरिएको छ र केही चाहिँ मापदण्डको दायरामा आएका छन् र ती कामहरू चाहिँ अहिलेको हालसालैको समयलाई हेर्दाखेरि समग्र परिस्थितिको विश्लेषण गर्दाखेरि चाहिँ त्यसको नतिजा चाहिँ अपेक्षाकृत नहोला, तर पछिल्लो समयमा हेर्दाखेरि र जनशक्ति र त्यसको उपलब्धि बिचको चाहिँ मापन गर्दाखेरि त्यो उपलब्धि नै हो भन्ने ठान्नुपर्छ।
भवनहरूको भवन।
र हामीहरूले सानो क्षेत्रमा मात्रै चाहिँ प्रवेश गरेका छैनौँ, हामीहरूले ठुलो क्षेत्रहरूमा हामीले केही वित्तीय लगानीहरू 1 अरबसम्मको लगानी गरेका छौँ अवैध संरचनामा, त्यो संरचना हामीले रोक्का राख्न सफल भएका छौँ। हामीहरूले धेरै ठाउँमा चाहिँ सार्वजनिक जग्गाहरू चाहिँ ल्याएका छौँ र सार्वजनिक जग्गाको डेटा कलेक्सन पनि हामीहरूकोमा आइसकेको छ।